बाल कता है? बाल काटने का रास्ता
कौन सा?
बाल काटने का क्यामेरा भिडियो खिच्ने वाला।
भन्नु अब सबै ठिकै छ, आउनु चाहिँ रेगुलर पर्यो, हार मान्नु भएन।
ओके।
अब कुनै कुरा भएको छैन भन्दैमा।
यति अस्तव्यस्त सहरमा तपाईँहरूको प्यारे आज जाँदैछ। थोरै थोरै सपिङ गरियो, अलिकति अब चाहिने नै सामान थियो। महँगो चाहिँ महँगो नै रहेछ। आफ्नो बडी सडी दुखेको बेला चाहिँ आफूलाई हल्का रिफ्रेस फिल गर्नुको लागि मसाज गर्ने ठाउँ छ।
मात्र 120।
त्यसको लागि चाहिँ 120। Okay, hi everyone, it's me Subhash Yonjan Tamang and welcome back to my vlog है। अहिले चाहिँ मैले यहीँ जिम हलबाटै सुरु गरिसकेको छु मेरो एन्ट्री। सानोतिनो थोरै वर्कआउट गरेर तपाईँहरूसम्म केही देखाउँ भन्ने जस्तो लागिरहेछ। अलिकति ज्यान त बनिँदैन होला, तैपनि यसो फिट राख्नुको लागि चाहिँ मैले तपाईँहरूसम्म कोसिस गर्नेछु। सो हेर्दै गर्नुहोला।
A few moments later.
सेक बनाउँदैछ मेरो भाइ चाहिँ। हामी चाहिँ जिम गरिसकेर फर्किसक्यौँ है साथीहरू। ल त भाइ हल्लाउ, कतिको बानी परेको रहेछ।
के बोले? के छ थाहा बोल।
ओके साथी, हाम्रो साथीले हल्लाएर देखाउँछ अहिले एकछिनमा के कसरी हल्लाउँछ भन्ने कुरो है। वर्कआउट गरेर फर्किसक्यौँ। हावा एकदम चलिरहेछ। मौसमको अहिलेको अवस्था कुरा गर्नु चाहनुहुन्छ भने त्यता सनसेट हुन लागिरहेको छ, पानी पर्ला पर्ला जस्तो नि लागिरहेको छ। हामी चाहिँ जाँदैछौँ वर्कआउट गर्न। ज्यान बनाउने भन्दा नि ज्यान घटाउने तयारी दह्रो हुँदैछ हाम्रो चाहिँ, होइन त भाइ? के अब यो हाम्रो ज्यान कहिलेसम्म बन्छ त, के भनिदेऊ त मेरो भाइ?
ज्यान बनाउनु लाग्छ 5 साल जस्तो, कम्ती भनेको।
5 साल। साथी हो, तपाईँहरू पनि अल्छी नगर्नुहोस्। दिनमा एकैचोटि मात्रै धेरै पर्दैन, 1 घन्टा मात्रै। मलाई टिप्स दिएको पनि मेरो भाइले नै हो। हाम्रो एकदमै ह्यान्डसम भाइ हुनुहुन्छ यहाँनिर, युवा जवान। उहाँको भनाइ नमान्ने त कुरै भएन। जे होस् उहाँले मलाई मोटिभेट गर्नु भइरहेको छ। उहाँसँग म रेगुलर आइरहेको छु जिम, होइन? मोटिभेट दिइरहेको छ मेरो भाइले। अझ पनि मेरो लागि मैले के के सुधार गर्नुपर्ने छ भनिदेऊ त भाइ। सेक यही बेला खाने बेला परेछ। ठिक छ, खाऊ खाऊ। ओके, मान्छेले केही कुरा सिक्नुको लागि, केही जान्नुको लागि अथवा केही चिज गर्नुको लागि साथी हो, हामीले आफूले आउँदैन भनेपछि कोसिस चाहिँ गर्नुपर्छ र आफूभन्दा अग्रज जानेहरूले उहाँहरूले के गरिरहेको छ, सुरुमा पहिला उहाँहरूले गरिरहेको कामहरूलाई हामीले फलो गर्ने र उहाँहरूबाट पनि सिपहरू सिक्ने, ज्ञानहरू लिने, उहाँहरूले कसरी बताउनुहुन्छ त भन्ने कुरो हो। हामी त्यसरी अगाडि बढ्नुपर्छ र उहाँले मलाई राम्रो ट्रेन गरेर राख्नुपर्छ। उहाँ आफै गरिराख्नु भएको छ धेरै वर्ष अगाडिदेखि नै। र यस्तै छ जिन्दगीको गोरेटोमा ड्युटी डाउटी खाला थोरै पारेर हामी चाहिँ हिँडेको अवस्था। ड्युटी चाहिँ छिटै सकिन्छ हाम्रो, किनभने अहिलेको माहौल, अहिलेको अवस्था तपाईँहरूलाई अभियसली थाहा छँदैछ के छ अवस्था भन्ने कुरो। सो अहिलेको यो सिचुएसनले गर्दाखेरि हाम्रो ड्युटी is normal हुने गरेको छ। ओके भाइ, अब चाहिँ सेक पनि खाइसक्यो, हलाइसक्यो, त्यही भएर अब मेरो सुधार गर्नुपर्ने, ल्याउनु पर्ने कुराहरूको बारेमा भनिदिनुहोस् त समाएर। ल ल राख, मैले सुधार धेरै चिजहरू गर्नुपर्ने छ। ओके ल।
सुधार त के भन्नु, अब सबै ठिकै छ। आउनु चाहिँ रेगुलर पर्यो, हार मान्नु भएन।
ओके।
अब कुनै कुरा भएको छैन भन्दैमा त्यसलाई छोड्नु भएन, गरेको गरेकै गर्नु पर्यो, तब मात्रै हुन्छ।
ओके, thank you. र मैले पनि यही अठोट राखेको छु, रेगुलर रेगुलर आउँछु नै म, आफ्नो बडीको लागि, आफ्नो स्वास्थ्यको लागि, आफ्नो हेल्थको लागि नो कम्प्रोमाइज। खानुको लागि पनि नो कम्प्रोमाइज र हेल्थ कन्सियसको लागि पनि नो कम्प्रोमाइज। हामी काम गरिन्छ के को लागि? खानको लागि। सो स्वस्थ रहनुको लागि खानुपर्छ र आफू स्वस्थ रह्यो भने पनि पैसा कमाइन्छ, कामदाम गरिन्छ। सो जिउ मास्ने पनि होइन, जिउ साँच्ने पनि होइन, काम पनि त्यही अनुसारले गर्ने हो, खाना पनि त्यही अनुसारले खाने हो। अनि बिदा छुट्टीको बेलामा साथीभाइहरूसँग हाई हेलो, रमाइलो पनि गर्ने, रमाइलो दृश्यहरू पनि गर्ने। यहाँनिर कुखुरा मरेर दङ दङ गनाइरहेको रहेछ। यो नेपालमा थियो भने अघि स्यालले बिरालोले खाइसक्थ्यो, यहाँ त फालिरहेको अवस्था रहेछ। चिकन धुम, चिकन धुम रड्डी भइरहेको रहेछ गाइस। चिकन मोर कसले फाल्दैछ यार। यहाँ त लोकल कुखुराहरू त हुँदैन थियो प्रायः जसो है।
यो कहाँबाट आयो लोकल?
लोकल कुखुरा कहाँबाट आयो त भाइ? यसरी खासै आउने त होइन लोकल कुखुरा। त्यस्तै हो। अनि के छ त अरू नयाँ नौलो मेरो भाइ भनिदेऊ।
अब सक्छ त अन्त।
अब सक्छ त हामीलाई कसैले? सक्दैन। मान्छेहरू गइराखेको छ। यिनीहरू के कराते गरेर आएको हो कि कराते सिकेर? सबै करातेको ड्रेस छ त सबैको सेतो सेतो यार।
ड्रेस त सबैको त्यस्तै छ।
तर हामी चाहिँ ड्युटी सकेर ड्रेस चेन्ज गरेर ड्रेस ब्यागभित्र हालेर एन्ड टक्क टक्क जाँदैछौँ। त्यही हो, हामी चाहिँ घरतिर जाँदैछौँ। त्यहाँनिर ट्याँ पनि गरिराखेको छ, मेसिनहरू, कम्पनीहरू, फ्याक्ट्रीहरू चलिरहेको अवस्था रहेछ। मौसम पानी पर्ला पर्ला जस्तो छ, तर पानी चाहिँ पर्दैन होला है।
अनि पर्दैन अब।
अनि खासै पर्ला जस्तो लाग्दैन मलाई। ठिक छ। अनि हाम्रो दुईजना भाइ साथीहरूले त छोड्यो है, पञ्चम र लक्की।
गाडमा दम हुनु पर्यो, दम छैन।
दम दम नहीं ये तो काम कम होता है ना भाइ साहब।
यो कुरा एक दिनमा हुने कुरा होइन नि त, आइबस्नु पर्यो होइन।
रेगुलर हुनु पर्यो।
अब एक दिन आएर ज्यान बनेन भनेर कहाँ हुन्छ?
अनि गुनासो गरेर हुन्छ त्यसरी, मेरो त ज्यानै भएन, मेरो त बडी नै बनेन यार भनेर। मेरो पनि 5 वर्ष हुन पछि यत्रो हुन्छ।
ज्यान बनाउनु भनेपछि दुई दिन आएर गर्ने कुरा होइन नि त, डेलीको डेली
अनि हो
नभनेको 1.5-2 सालमा यसो हेर्नु भने मात्रै।
अलिकति बडी फिटनेस अलिकति हो कि जस्तो टक्क देखिन्छ। अब उनीहरू सोध्छ, अब 2 दिन गऱ्यो अब मेरो बनियो काम होइन त भयो, अनि त्यसरी थोडी न हुन्छ।
अन्त
त्यस्तो केही हुनेवाला छैन।
कन्टेस्टै नखेले पनि बडी फिट राख्नु लागि पनि त रेगुलर आएपछि मात्रै पो ज्यान यसो फिट देख्छ।
एक्ज्याक्टली, तब मात्रै न अनि हुन्छ हो भन्ने जस्तो हुन्छ होइन।
हामीले त्यही त, हामीलाई कहाँको कन्टेस्ट खेल्नु छ, फिट बस्नु छ,
छो हामीलाई कहाँको कन्टेस्टेन्ट हुन जानु छ, कहाँको रोडिज, कहाँको बडी बिल्डर। बस हामी चाहन्छौँ हाम्रो बडी फिट होस्, रोग छिटो नलागोस् भन्नुको लागि मात्रै हो नि त।
त्यही हो।
यस।
अन्त त्यसमा दुई दिन आएर अन्त हार मानेपछि कहाँ भयो त?
अनि हुनेवाला के छ?
मान्छेहरू त्यही सोध्छ नि त, दुई दिन आएर यसो बडी सडी खोजिहाल्छ।
हो, यसो तन्काउनु खोजिहाल्छ त छाती र हात होइन, पाखुराहरू।
दुई दिन, अनि दुई दिनमा कहाँ बडी बनिन्छ?
अनि के हुने कुरै भएन नि।
लाग्छ कम्तीको 1.5-2 सालमा यसो हेर्नु हुने हुन्छ
हो, सही बात, सही बात।
कि 6 महिनामा चाहियो भने लाउनु पऱ्यो इन्जेक्सन लत्तै।
इन्जेक्सन लगाएर फोक्से मासु लगाउनु पऱ्यो। अनि के हो, प्रोटिन सोटिन खाएर पनि अलिकति भिटामिन खाएर पनि बढ्छ होला होइन, सोको लागि मात्रै, देखाउनुको लागि मात्रै।
त्यसले नर्मलै हो त्यो त।
तर पावर पनि ल्याउनु पऱ्यो, इन्डुरेन्स पावर देखाउनु पऱ्यो नि गाइस। देखेको छौँ यहाँ पूर्वेली ठिटोको इन्डुरेन्स पावर कति छ थाहा छ तपाईँहरूलाई है क्या? दम भएको मान्छे हो नि भित्रैबाट, त्यही भएर त दुईवटा बच्चाको लाइसेन्स निकालेको। दम नभए त फाइट कम भइहाल्छ नि। दम पनि निकाल्नु पऱ्यो, त्यही भएर अनि फाइट पनि खेल्न सकिन्छ साथी हो। त्यहाँनिर चाहिँ अहिले रिल्याक्स गर्ने ठाउँ पनि छ। म साथीहरू तपाईँहरूलाई अहिले देखाइदिन्छु ल। त्यहाँ रिल्याक्स गर्ने ठाउँ, हामी यहाँ जिम सिम गरेर आएर फ्रेस भएर यहाँ रिल्याक्स गर्नु जान्छौँ त भन्दैन, बाटोबाट देख्छौँ। बढी मसाज गर्ने ठाउँ रिल्याक्स पनि छ त्यहाँ क्या, स्पा
यताबाट कता हो है?
Massage centre.
यताबाट कता जाने?
यही कम्पनीहरू छिर्ने ठाउँ होला नि खासमा त। भिडियो पनि कस्तो आएको छ, क्यामेरा वा देखिएको छ छैन थाहा छैन, स्क्रिन अफ छ होइन, आउँछ होला, ठिक छ।
राजेन्द्र दाइको चाहिँ कुन चाहिँ कम्पनीमा नि भन्थ्यो कता?
ए यता आइसक्यो?
भोलि अरे इन्टरभ्यू।
ए इन्टरभ्यू चाहिँ हामी यताको साइडको जाउँ कि यता जाउँ? गाडीले त फेरि हर्न बजाउँदा बजाउँदैन, एउटा साइडमा जाउँ होला। हामीले एउटा दाइको कुरा गर्दै थियौँ साथी हो। जिन्दगीमा यदि तपाईँहरू पनि आफ्नो लाइफमा अघि बढ्नु छ, आफूले केही गर्नु छ, घर परिवार प्लस आफ्नो लागि if future सोच्नुहुन्छ भने तपाईँहरूले यो बानीहरू आजदेखि छोड्नुहोस् भन्न चाहन्छु। This is message important for you guys. तपाईँहरू धुम्रपान मद्यपान गर्नुहुन्छ, लडाइँ झगडा गर्नुहुन्छ, पुलिस केस अनि तरुनी काण्ड यताउता हो भने अहिले दुनियाँथरी आइरहेको छ। जति गर्नु भइसक्यो बस सक्यो, मैले पनि गरिसकेँ जति गर्नु जिन्दगीमा, अब गरिँदैन। अहिले काण्ड धेरै आएको छ। त्यही भएर कहिले रक्सी खाँदाखेरि कहिले जागिर चट हुन्छ, कहिले पुलिस केस भएर हतकडी लाएर जेलमा घर परिवार सबै छोडेर जानुपर्ने हुन्छ। यो परिस्थितिमा, यो कन्डिसनमा हामीले आफूले आफूलाई एकदमै के गर्नुपर्छ त, जोगिएर बस्नुपर्ने अवस्था हुन्छ। यो अहिलेको मेन सिचुएसन भनेको के छ, वारले गर्दाखेरि होइन, कतै जबहरू पनि पाइरहेको छ त नयाँ मान्छेले, भाइ पाएको छैन है, जब पनि पाएको छैन।
पाएको छैन नि, कति मुस्किल। एउटा सानोभन्दा सानो काम कति साह्रो परिरहेछ। यति बेला चाहिँ एकदमै जोगेर काम गर्नुपर्छ।
जोगिएर काम गर्नुहोस्, सुरक्षित रहनुहोस्, जहाँ हुनुहुन्छ जस्तो हुन्छ एकदमै खुसी भएर जे जस्तो छ त्यसैमा खुसी भएर रमाएर जिउनुहोस्। जिन्दगी भनेको कसैको पनि सजिलो छैन, दुःख भनेको सबैलाई आउँछ र सुख दुःखपछि नै सुख हुने हो साथी हो। त्यसैले मैले हरेकचोटि भन्छु, जिन्दगी भनेको हाँसेर खुसी भएर बिताउनुहोस्। यो जिन्दगी भनेको एकचोटि आएको जिन्दगी हो। हामीले अहिले जसरी यात्रा गरिरहेको छौँ, यो यात्रालाई हामीले एकदमै इन्जोय गरेर बिताउनु पर्ने हुन्छ। यो यात्रालाई हामीले रमाइलो गरेर बिताउनु पर्ने हुन्छ, किनभने हामी सबैको गन्तव्य भनेको एउटा एउटा लेखेर राखेको छ। त्यो गन्तव्य भनेको हाम्रो डेस्टिनेसन भनेको त्यहीँसम्म हो, जबकि त्यो हामीले नकार्न सकिँदैन। त्यो हो हाम्रो मृत्यु। त्यो गन्तव्यसम्म पुग्नुभन्दा अगाडि हामीले यो यात्रालाई चाहिँ इन्जोय गरेर बिताउनु पर्ने हुन्छ। र यहाँनिर केटाहरू खेलिरहेको छ फुटबल।
रक्सी खाने ठाउँ राजेन्द्र दाई यताबाट जान्छ रक्सी खानु।
हँ? ए हाम्रो साथी यहाँबाट रक्सी खान जान्छ अरे यो बाटो। अनि तपाईँहरू पनि यता वरिपरि नै हुनुहुन्छ भने साथी हो, यदि गल्नु भएको छ, थाक्नु भएको छ, काम एक्सर्साइज गर्नु भने यहाँनिर आउनु सक्नुहुन्छ। You can C यहाँ चाहिँ रिल्याक्स गर्ने ठाउँमा आफ्नो बडी सडी दुखेको बेला चाहिँ आफूलाई हल्का रिफ्रेस फिल गराउनुको लागि मसाज गर्ने ठाउँ छ।
मात्र 120।
त्यसको लागि चाहिँ 120 मात्रै हो, 120 रुपियाँ मात्रै दिएपछि तपाईँको बडी रिल्याक्स भएर तपाईँ जान सक्नुहुन्छ। Okay, keep it that on your mind if you are nearby. अरू केही भन्नुपर्छ मेरो भाइ?
आफै बुझिहाल्नु पऱ्यो अब रिल्याक्स सेन्टर भनेपछि।
I know, प्यारी समझ गई।
120 dirham.
ओके, हामी चाहिँ अन the वेमा छौँ। अब हाम्रो डेस्टिनेसन पनि आउन आँट्यो। यतातिर नजिक अलिक सस्तो कपाल काट्ने ठाउँ छैन मेरो भाइ?
म्याङ्गो मात्रै हो।
पर छ होला है त्यो त।
बाँकी त 15।
अँ रहेछ हौ, कपाल काट्नु।
यहाँबाट राजेन्द्र दाई रक्सी खाने ठाउँमा 5 दिरम, त्यहाँ बाहिरै काटिदिन्छ खुल्लामा।
ए, त्यो भेटेको भए नि हुन्थ्यो नि बरु।
हुन्छ त अहिले, तर भिड हुन्छ।
ए।
5 दिरम।
है।
दमदममै काटिदिन्छ।
अँ, ओके, अहिलेलाई यति नै। फेरि केही छिनपछि म भेट्नेछु तिनले। Stay tune. ती अस्तव्यस्त सहरमा तपाईँहरूको प्यारे आज जाँदैछ मार्केटभित्र काट्नलाई। के काट्नलाई त्यो चाहिँ सस्पेन्समै राख्नुपर्छ कि के हो, एकैछिनमा देखिहाल्नुहुन्छ। ती धेरै व्यस्त सहरमा देख्नुहुन्छ तपाईँहरू। बाटो क्रस गर्ने अब जेब्रा छैन यहाँ, भागेरै जानुपर्ने हुन्छ। गाह्रो छ साथी हो, कसरी चाहिँ बाटो क्रस गर्नु। बाल काट्ने का बाल कता है? बाल काटने का रास्ता
कौन सा?
बाल काटने का कैमरा वीडियो खींचने वाला है कि नहीं?
कुछ नहीं उधर।
हाँ ठीक है, ओके। हाँ ए दोस्तों, अभी मैं सैलून में आ गया, तो हमें अभी बाल साल काटेगा, छोटा करेगा, ठीक है। उसके बाद मैं फिर मिलेगा आपको साथ। अभी कैसे देखेगा मेरे का लुक्स आपको पता चल जाएगा, ठीक है। अभी थोड़ा टाइम में रुकेगा, बाल काटेगा भाई कैसे काटेगा उसको मैं व्यू दिखाएगा, रिभ्यू। उसको बाद फिर भी आपको मैं रेफर करेगा इधर जाने के लिए, भाई का कैसे काटेगा देखेगा उसको बाद। ल साथीहरू, मेरो चाहिँ अब कपाल पनि काटेर सकियो है। अब दुवै साइडबाट काटेँ, राम्रो भिडियो पनि बनाएँ। ल आजलाई यस्तो नै, के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला।